नमस्कार। हेलो हेलो हेलो, नमस्कार आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी फेरि पनि सधैँ झैँ धरानमा विकराल रूपमा रहेको सहकारी पीडितको समस्यालाई लिएर तपाईँहरूकै आवाज यहाँ चिच्याइरहेका छौँ। धरानमा बसोबास गर्नुहुने जति पनि सहकारी पीडित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजना हामीसँग सहकार्य गर्नुहोला। छिटो पैसा तपाईँहरूको फिर्ता गर्न चाहनुहुन्छ भने हामीसँग सहकार्य गर्नुहोला। तपाईँहरू सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। तपाईँहरू आफ्नै पैसा झिक्नको लागि पनि किन डराउनुहुन्छ? आफ्नै पैसा माग्नको लागि पनि अरूको मुख ताकेर किन बसिरहनुहुन्छ? तपाईँहरू जबसम्म सहीलाई सही, गलतलाई गलत भन्ने आँट राख्न सक्नुहुन्न, तबसम्म तपाईँहरू अरूको दासी र नोकरै भएर बाँच्नुहुन्छ। जहिले पनि म को हुँ र मैले के गर्नुपर्छ भन्ने आफू दृढ विश्वासका साथ तपाईँहरू अघि बढ्नुभयो भने तपाईँहरूले सफलता अवश्य पनि पाउनुहुन्छ। भन्नुको तात्पर्य के हो भनेदेखि धरानमा 40,000 पीडितहरू हुनुहुन्छ, तर हामीले गत मङ्सिर 18 गतेदेखि तपाईँहरूको पीडालाई यहाँ तातो घाममा चिच्याई चिच्याई कराइरहेका छौँ, तर तपाईँहरू हामीसँग सहकार्य गर्न चाहनु भएको छैन भन्दै आजको प्रथम वक्ताज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्री भक्त लिम्बूज्यू।
धन्यवाद। सहकारी पीडित एकता सङ्घर्ष समितिले मङ्सिर 18 गतेदेखि यहाँ अनसन कार्यक्रमहरू गरिरहेको छ। यस कार्यक्रमका सञ्चालक शुक्र बहिनीलाई धन्यवाद र सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्षज्यू र सहकारी पीडित दाजुभाइ दिदीबहिनी उपस्थित सम्पूर्णमा मेरो तर्फबाट हार्दिक धन्यवाद दिन म चाहन्छु। र साथै यहाँ भानुचोकमा यात्रु कता कता आफ्नो गन्तव्यमा हिँडिराख्नु भएका, कोही गाडी पर्खेर बस्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो सहकारी पीडितको बारेमा केही दुई शब्द भनेर उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन म चाहन्छु। आज नेपालको जल्दा बल्दा समस्या सहकारी आतङ्क मचिरहेको छ र यो सहकारी आतङ्क र देशमा विभिन्न विषयहरूमा जनतालाई यसरी ठग्ने, लुट्ने, मार्ने विभिन्न किसिमको कुरा कामहरू किन हुन्छ भन्दाखेरि पब्लिकले, जनताले यो कुराहरू थाहा छैन। यो किन थाहा छैन भन्दाखेरि नेपाल सरकारको नीति के छ भन्दाखेरि नेपाली जनतालाई आय स्रोत धेरै दिनुहुन्न। आय स्रोत धेरै भयो भने उहाँहरू सरकारभन्दा जान्ने बुझ्ने भयो भनेर नेपाल सरकार त्यो सरकारलाई ढाल्छ अरे र बाटो टाटो हुन्छ। ठुल्ठुलो विदेशमा राम्रो राम्रो ठाउँमा छोराछोरीहरू सन्ततिहरू पढाउँछन् र त्यो पढेको जनशक्तिहरू आएर यहाँ हामीले शासन सत्ता, शासन प्रणाली, हाम्रो नियम कानुनहरू उनीहरूले बुझ्छ र हाम्रो सत्ता ढाल्छन्। त्यसको लागि के गर्ने त भन्दाखेरि नेपाली जनतालाई इच्छा खानु र भोकै नहोस् नाङ्गै नहोस्, तपाईँको इच्छा खानुभन्दा अरू आय स्रोत चाहिँ जम्मा पैसा सम्पत्ति जम्मा गर्नु नदिनु उद्देश्य हो सरकारको। तर यो त नेपालको हरेक पब्लिकले यो कुरो थाहा छैन, जनतालाई थाहा छैन। यो मैले कहाँ कहाँ कुन स्रोतबाट मैले थाहा पाएको कुरा हो। आज यो प्राङ्गणबाट, यो सङ्घर्षको फिल्डबाट, मैदानबाट मैले यो प्रश्न गराइदिएको छु। यो युट्युबमा जहाँ जहाँ हेर्ने दाजुभाइ दिदीबहिनी नेपाली जनताहरूले यो प्रश्न तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। र यो नेपाली जनताले आय स्रोत पैसाहरू सम्पत्ति केही जम्मा गरेको छ र आय स्रोत बढ्यो भनेपछि नेपाल सरकारले के गर्छ त भन्दाखेरि सङ्घ संस्थाहरू खडा गर्ने र नेपाली जनतालाई त्यहाँ लगेर पैसा राख्नु लगाउने। त्यहाँ पैसा राख्नु लगाएपछि त्यो पैसा जम्मा भएको खलम खुलुम्मै खाइदिने। खाइदिइसकेपछि त्यो जनताहरूको आय स्रोत कम हुन्छ, उहाँहरूको आर्थिकमा चाहिँ कम हुन्छ र आफूले सोचेको कामहरू पुरा गर्नु सक्दैनन् र त्यही लेभलमा झर्छन् र शासन सत्ताले आफू खुसी तरिकाले काम गर्नु सकिन्छ भन्ने उद्देश्यले नेपालको शासन सत्ताहरू चाहिँ यसरी चलेको छ। तर यो कुरा चाहिँ पब्लिकले थाहा छैन। यो कुराहरू भन्दाखेरि पब्लिकले साधारण लाग्ला, तर यो वास्तविक कुरा हो। तपाईँको ब्याङ्कमा तपाईँले 20 लाख रुपियाँ राख्नुभयो भने 20 लाख रुपियाँ हरायो, ब्याङ्कले खाइदियो भने तपाईँले के होला? तपाईँले सोचेको तपाईँको व्यवहारिकता कतिसम्म न्यून उसमा चाहिँ खसिन्छ भन्ने कुरा चाहिँ जो मान्छेलाई समस्या परेको छ उसैले मात्रै थाहा छ। त्यसले गर्दाखेरि यो कुराहरू के भन्नु चाहेको भने नेपाल सरकारको नीति नै ठिक छैन भन्ने हो। नभए यत्रो नेपाली जनताको पैसा लुटेर बस्दाखेरि, दलालले खाँदाखेरि, आधिकारिक संस्थाले खाँदाखेरि नेपाल सरकार नियम कानुन न्यायालयहरू किन चुपचाप छन्? अब अहिले सहकारीले लुटेको पैसा पनि फिर्ता गर्नुपर्छ भनेर यहाँ आन्दोलन गर्दाखेरि राख्ने बेलामा राखिस्, ब्याज धेरै आउँछ भनेर तिमीले पैसा राखिस्, खायो। अब किन राखिस्? तपाईँको सरकारमा दर्ता गरेर आधिकारिक तपाईँको संस्था खडा गरेको ठाउँमा जनताले राखेको छैन र त्यो संस्था खडा गरेको कि रमिता हेर्नुको लागि त्यो संस्था खडा गरेको हो? यदि त्यहाँ पैसा नेपाली जनताले पैसा नराख्ने हो भने त्यो ब्याङ्कहरू सबै, सहकारी ब्याङ्कहरू सबै खारेज गर्नु पर्यो नि त। अनि सरकारमा दर्ता गर्ने, संस्था खडा गर्ने, अनि जनताले पैसा राख्नु लगाउने, अनि खायो भने कसले दिन्छ, कहाँबाट ल्याएर दिन्छ? तिम्रो बाबुले दिन्छ, तिम्रो आमाले दिन्छ, तिम्रो झोले नेताले, सरकारले दिन्छ। त्यसले गर्दाखेरि आधिकारिक संस्था नेपाल सरकारमा दर्ता भएको, इजाजत दिएको सरकारले, खडा गरेको संस्थाले पैसा खायो भने कसले दिन्छ? त्यो सवाल गर्ने होइन। यहाँ हामी सङ्घर्षमा निस्केको मान्छे पीडितहरूलाई त्यसरी विरोध गर्ने कुरो आउँदैन। किन खडा गर्यो त? सरकारले किन इजाजत दियो? खारेज गर, उसो भए खारेज गर। यहाँ धरानको जति पनि सहकारी छन् त्यो सबै खारेज गर, खारेज गरेर देखा। अनि त्यसले आधिकारिक सरकारमा दर्ता गरेर इजाजत लिएर इलिगल होइन लिगली एउटा चाहिँ संस्थाले पैसा खायो भने कसले तिर्छ भन्ने सवाल किन गर्छस्? कसले गर्छस्? त्यो जसले यो विरोधको विरोध गर्छ त्यसले पनि सहकारीको पैसा खाएको छ। यति हो। त्यसलाई ल्याएर त्यसको फोटो सहित सार्वजनिक गरेर त्यसलाई छानबिन गर्नुपर्छ। कसैले यहाँ सङ्घर्ष समिति पीडितहरूलाई तेरो पैसा खायो कसले दिन्छ, किन राखिस्, ब्याज आउँछ भनेर त्यहाँ राखिस् भनेर जसले भन्छ नि त्यो मान्छेलाई समातेर कठालोमा समातेर यहाँ ल्याउनुहोस्, कठालोमा समातेर यहाँ ल्याउनुहोस्। त्यसको घाँटी चट्टै छिनाए पनि हुन्छ, युद्ध सुरु हुन्छ। काट्ने हो, काट्ने हो, त्यो जिम्मेवार नेपाल सरकारले लिनुपर्छ, हामी होइन। नभए नेपाल सरकारमा इजाजत लिएर संस्था खडा गरेको संस्थाले पैसा खाँदाखेरि कसले तिर्छ, कहाँबाट ल्याउँछ भन्ने तिम्रो अधिकार होइन। तिमीले पनि पैसा संस्थामा राख्या होला ब्याङ्कमा, त्यो राष्ट्र वाणिज्यले दबायो भने, खायो भने तिमीले पनि हामी भन्छौँ भोलि गएर एनआइसी एसियामा पैसा राखेको छ नि, हो त्यसले पनि डुबायो भने हामी पनि भन्छौँ किन एनआइसी एसियामा पैसा किन राखिस् भनेर हामी पनि भन्नेवाला छौँ। सिकाइस् नि, सिकाइस् नि, त्यसैले हामी पनि भन्नेवाला छौँ। नेपालको सुशासन, नेपालको करामत, नेपाली यहाँ यो पार्टी दल झोले नेताहरूले गर्दाखेरि यहाँ यो प्रविधि, यो समस्या निम्तिएको हो। त्यो सबै यिनीहरूले भोग्नुपर्छ, यिनीहरूले जिम्मा लिनुपर्छ। आज वाडा अध्यक्षहरूले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न भन्दाखेरि, सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दाखेरि डुबेको पैसा दिन्छ भनेर ग्यारेन्टी छ? हे वाडा अध्यक्षज्यू, तपाईँले त्यो भनेको अवैधानिक हो। तपाईँले पनि बराको पैसा तपाईँले खाएको रहेछ भन्ने कुरो म हेक्का हेक्का दिएर म भन्छु। तपाईँले खाएको रहेछ बराको पैसा, तपाईँले त्यही भएर हे नेपाल सरकारमा किन दर्ता गरिस् उसो भए? तिमीले रिन्यू किन गर्छस् नगरपालिकामा? कर किन तिर्छौ? किन तिर्छौ? अवैधानिक हो त्यो सहकारी बडा अवैधानिक हो। नेपाल सरकारमा कर तिरेर वैधानिकता लिएर विधान अनुरूप संस्था चलाएकोले पैसा खायो भने त्यसले नतिरेर, सरकारले नतिरेर कसले तिर्ने? कसले तिर्ने? त्यो हामीले तिर्ने हो, न तपाईँले तिर्छ न मैले तिर्ने हो। त्यो जो पीडितको पैसा सरकारले तिर्नुपर्छ। नभए सरकारले यस्ता खालको सङ्घ संस्थाहरू किन खडा गर्यो? किन इजाजत दियो? किन इजाजत दियो? हे नेपाल सरकार, यही पार्टीकै मान्छेहरूको सरकार छ अहिले, यही पार्टीहरूकै सरकार छ, दलाल गुन्डा नाइकेहरूको सरकार छ। अनि कसलाई भन्नु? अनि उहाँहरूलाई गाली नगरेर, उहाँहरूलाई विरोध नगरेर कसलाई गर्नु? सरकार कसको छ? तपाईँहरूको मान्छेको, तपाईँहरूको नेताले प्रधानमन्त्री नेपाल राष्ट्र चलाएको छैन भने भन्नुहोस्, प्रष्ट भन्नुहोस्। नभए यहाँ नेपाली जनताको पैसा लुटेर पीडित भएर बस्दाखेरि आज एक वचन नबोलेर चाहिँ नि तपाईँको भोट माग्नु आउलास्। याद गर, याद राख, भोट माग्नु टोल टोलमा छिर्लास्, त्यतिखेर आगो बल्छ। यो कुरा हेक्का रहोस्, हेक्का रहोस्। पार्टीको झन्डा र चुनाव चिन्ह लिएर आइस, त्यहाँबाट खालास खालास। हामी पीडित हौँ, हामी मर्नु तयारी छौँ। दलाल शोषकी सामन्ती यिनीहरूसँग हामी लड्नुको लागि हामी सडकमा निस्केको हो, हामी लड्नु तयारी छौँ। अर्को द्वन्द्व, अर्को युद्ध आवश्यक छ नेपालमा। म अस्तिदेखि त्यसो भन्दैछु, युद्ध अझै अझै युद्ध यहाँ पुरा भएको छैन। माओवादीले 12 वर्ष मात्रै गर्यो, मान्छे मार्ने दलाल पुँजीवादी शोषकी सामन्तीलाई मारेन, मारेन, सर्वसाधारणलाई मार्यो, कर्मचारीहरूलाई मार्यो, सुरक्षाकर्मीलाई मात्रै मार्यो। तर यहाँ टोल टोलमा शोषकी सामन्ती पुँजीवादीहरू टोल टोलमा घर घरभित्र छिरेर बसेका छन्। तिनीहरू चाहिँ परेनन्। तिनीहरूलाई जबसम्म मारेन यो देश र नेपाली जनताको समृद्धि र विकास कहिले पनि हुनेवाला छैन। म त्यसैले के भन्न चाहन्छु भने अबको चुनावमा यो देश र नेपाली जनताको समृद्ध विकास भिजन भएको योजना भएको मान्छेलाई भोट दिनु सबै नेपालीले। यदि अहिले पनि 84मा भोट त्यही पुरानोमा हाल्यो भने यो मात्रै होइन, यो मात्रै होइन, यहाँ आगो बल्छ, आगो बल्छ, बाहिर पनि आगो बल्छ, तपाईँको पेटमा पनि आगो बल्छ र तपाईँको आर्थिकमा पनि आगो बल्नेवाला छ। यिनीहरूले नेपाली जनतालाई त बेचेर खाइसके, तपाईँको सिमाना बेचेर खायो, खोला नाला नदी नाला सबै बेचेर खायो। अब त्यसले नपुगेर नेपाली जनताले उहाँ चाहिँ नि शरणार्थी बनाएर बेचेर खायो र पनि नेपाली जनताले कुरो बुझ्दैन। कस्तो खालको नेपाली जनता हो? म नेपाली जनतासँग म धेरै गुनासो म गर्न म चाहन्छु। यतै मात्रै नेपाली जनता भएपछि विदेशीमा गएर चाहिँ नि यत्रो उहाँहरूलाई चाहिँ नि दुःख दिएर चाहिँ नि खानु नपाएर मेरो देशमा खानु आइस भन्दै लात हिर्काउँदै आज आफ्नो नेपाल राष्ट्रलाई आफ्नो सिमाना सुरक्षा गर्नु नसक्ने, आफ्नो देशमा विकास गर्नु नसक्ने, आफ्नो जनतालाई चाहिँ नि प्रगति उन्नति एउटा रोजगारी दिनु नसक्ने, एउटा कल कारखानाहरू छैन, कल कारखाना देखि देखि सबै बेचेर खायो। विराटनगरमा कतिवटा कल कारखाना थियो, रोजगारी कति हजार मान्छेहरू थियो त्यहाँ। जनकपुरमा चुरोट कारखाना त्यत्रो 5-6 हजार मान्छे, 6-7 हजारको जनशक्ति त्यहाँ लाग्थ्यो। त्यो मात्रै भएन, तपाईँको सिमेन्ट कारखानाहरू, कपडा उद्योगहरू थियो तपाईँको हेटौडामा। त्यो मात्रै होइन, तपाईँको चाहिँ नि गोर्खाली टायरको कुराहरू आयो। काठमाडौँमा कतिवटा जुत्ता बनाउने, कागज बनाउने, यहाँ सबै तिनीहरू सबै बेचेर खायो। आज बेरोजगार बनाएर सबै विदेशी पुर्याउने को हो? हामी हो। हेक्का रहोस्, हे झोले नेता हो, झोले नेता हो, हेक्का रहोस्। मैले बेचेको हो नेपाली जनता, मैले बेचे हो। तपाईँको पार्टी, तपाईँले गर्दाखेरि यो नेपाली जनताले दुःख पाएको हो। रोजगारी नपाएको पनि यही पार्टी दलका नेताहरूले गर्दाखेरि रोजगारी नपाएको हो। नेपाली जनता दुःख पाएको नै कारण यो हो। आज यहाँ सहकारीले पैसा लुट्दाखेरि ठिक पर्यो, ठिक पर्यो, सहकारीमा पैसा राखिस्, लुकी लुकी राखे।